यी नेपालका तिनै नेता हुन् जसले आफ्नो जन्मभूमि नेपाल देख्न नपाउँदै उनको परिवारले देश निकालाको पीडा भोग्नु पर्यो, जो सानो उमेरदेखि नै जेल, रोग, विश्वासघात र सत्ता संघर्षको आँधीभित्र बाँचे, तर कहिल्यै आफ्नो विश्वासबाट पछि हटेनन्। विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला। भारतको बनारसमा जन्मिएका बीपीका बाबु कृष्ण प्रसाद कोइराला राणा शासनका कट्टर विरोधी थिए र परिवारलाई देश छोड्न बाध्य बनाइएको थियो। बाल्यकालमै घरभित्र राजनीति, अन्याय र संघर्षका कुरा सुन्दै हुर्किएका बीपीले बनारसको गल्लीमा भारत छोडको नारा लगाउँदै महात्मा गान्धीबाट प्रेरणा लिए। तर उनको संघर्ष भारतको स्वतन्त्रतासँगै सकिएन। उनको असली लडाईँ त नेपालका जनताका लागि सुरु भयो। किशोर अवस्थामै ब्रिटिस विरुद्ध गतिविधिमा संलग्न हुँदा 16 वर्षको कलिलो उमेरमा मोतिहारी जेल पुगेका बीपीका हातमा हत्कडी लाग्दा उमेर सानै थियो, तर सपना ठूलो थियो। उनलाई देश बदल्नु थियो। जेलको चिसो भुइँ, अँध्यारो कोठा र एक्लोपनले उनको शरीर थकित बनायो, तर मन झन कठोर र स्पष्ट हुँदै गयो। उनी कार्ल मार्क्स र समाजवादी चिन्तनबाट प्रभावित भए, तर अन्ध कम्युनिस्ट बनेनन्। उनी प्रजातन्त्र बिना समाजवाद अधुरो हुन्छ भन्ने अडानमा उभिए। पढाइ सकेर वकालत सुरु गर्दा अदालतका धुलाम्मे फाइल हेर्दै उनले महसुस गरे, कागजका बहसले मात्रै जनताको भाग्य बदलिँदैन। त्यसपछि उनले सुरक्षित पेसा छोडेर जोखिमपूर्ण राजनीति रोजे। नेपालमा राणा शासन चरम अन्यायमा डुबेको थियो। जनता अशिक्षा, गरिबी र दासत्वमा बाँचेका थिए। यही समय बीपीले कृष्णप्रसाद भट्टराई लगायत साथीहरूलाई समेटेर 2003 सालमा नेपाली राष्ट्रिय कंग्रेस गठन गरे र त्यसपछि विराटनगर जुट मिलको हडताल सुरु भयो। बीपीलाई फेरि जेल हालियो। जेलभित्र उनले अनसन बसे। बाहिर जनता सडकमा उत्रिए। भारतबाट समेत दबाव आयो। अन्तत राणाहरूले उनलाई छोड्नै पर्यो, तर उनको शरीर कमजोर भइसकेको थियो। लगातार जेल जीवन र तनावले उनको घाँटीमा समस्या बढ्दै गयो। बोल्ने आवाज क्रमशः पातलो र पीडादायी हुँदै गयो, तर उनले बोल्न छाडेनन्। 2007 सालमा सशस्त्र क्रान्तिको तयारी भयो। नेपाली कांग्रेस गठन भयो। देशका विभिन्न ठाउँमा कब्जा गर्दै राणा शासन ढल्यो र प्रजातन्त्र आयो। त्यसपछि 2015 सालको आम निर्वाचनमा नेपाली कंग्रेसले बहुमत ल्यायो र बीपी नेपालका पहिला जननिर्वाचित प्रधानमन्त्री बने। यो क्षण गौरवको थियो, तर सजिलो थिएन। उनले शिक्षा, स्वास्थ्य र भूमि सुधारका योजना अघि बढाए। गरिब किसानलाई जमिन दिनुपर्छ, राज्य जनताको हुनुपर्छ भन्ने उनको सपना थियो। तर सत्ता सधैँ सरल हुँदैन। राजा महेन्द्रसँग वैचारिक टकराव बढ्न थाल्यो। जंगलमा एउटै बाघ बस्छ भन्ने संकेत सहित आएको चेतावनीपछि 2017 सालमा राजाले कु गरे। सरकार भङ्ग गरियो। बीपी पक्राउ परे र सुन्दरी जल जेलको अँध्यारो कोठामा बन्दी बनाइए। 8 वर्ष जेल, 1-2 होइन, 8 वर्ष, जहाँ उनले समयलाई शब्दमा रूपान्तरण गरे। सुम्निमा, नरेन्द्र दाई, दोषी ससमा जस्ता कृतिहरू त्यही पीडाबाट जन्मिए। उनका आफ्नै दाजु मातृका प्रसादसँग राजनीतिक सम्बन्ध चिसियो, पार्टी फुटको पीडा थपियो, तर उनले व्यक्तिगत रिसलाई राष्ट्रिय लक्ष्यभन्दा माथि राखेनन्। जेलबाट निस्किएपछि पनि उनी बदला होइन, मेलमिलापको बाटो रोजे। 2033 साल पौष 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किए। उनलाई फेरि जेल हुन सक्छ भन्ने थाहा थियो, तर पनि उनी फर्किए, नेपालका लागि, नेपालीका लागि। त्रिभुवन विमानस्थलमै पक्राउ परे। फेरि सुन्दरी जल। त्यतिबेला उनको घाँटीको क्यान्सर गम्भीर भइसकेको थियो। आवाज झन कमजोर, तर आत्मा अझै अडिग थियो। उपचारका लागि अमेरिका पठाइए। त्यहाँ पत्रकारले सोधे, यहीँ बस्नुहुन्छ? तर उनले भने, राजा र जनताले विश्वास गरेर पठाएका छन्, म फर्किनै पर्छ। सोच्नुहोस् त, जसले उनलाई 13 वर्षभन्दा बढी जेल हाल्यो, त्यही व्यवस्थासँग मिलेर देश बनाउने कुरा गर्ने साहस कति ठूलो थियो होला। उनी भन्थे, एक व्यक्तिले राष्ट्र बनाउँदैन, सबै मिल्नुपर्छ, राजा, कंग्रेस, कम्युनिस्ट र जनता। 7वटा राजद्रोहका मुद्दा टाउकोमाथि बोकिरहेका बेला पनि उनी डराएनन्। मृत्युदण्डको सम्भावना हुँदाहुँदै देश फर्किए। पछि जनमत संग्रह भयो। बहुदल पक्ष थोरै मतले हार्यो। थोरै निराशा पनि थियो अनि धेरै आशा पनि। तर बीपी भने खुसी थिए, किनकि जनताले मत दिन पाएका थिए, जनता निर्णायक बन्न पाएका थिए। उनको जीवनमा निर्वासन थियो, जेल थियो, रोग थियो, अपमान थियो, आफ्नै साथीबाट विश्वासघात थियो, तर त्योभन्दा ठुलो थियो जनताको आशा। उनले कहिल्यै सत्ता मात्र खोजेनन्, उनले विचार खोजे, व्यवस्था खोजे, गरिबको अनुहारमा मुस्कान खोजे। उनको शरीर रोगले थलिएको थियो, तर उनको दृष्टि स्पष्ट थियो। उनको आवाज कमजोर थियो, तर शब्दहरू बलिया थिए। उनको जीवन पीडाले भरिएको थियो, तर लक्ष्य उज्यालो थियो। आज हामी सहजताले राजनीति गर्छौं, आलोचना गर्छौं, तर उनले जस्तो कठोर समय, अनिश्चितता, साहस सायदै कसैले देखाएको छ। बीपीको जीवन एउटा भावुक कथा मात्रै होइन, एउटा गर्भिलो पाठ पनि हो नेपालीका लागि। त्याग बिना परिवर्तन हुँदैन र रिसभन्दा ठुलो हुन्छ राष्ट्रिय मेलमिलाप। उनले देखाए, जेलले विचारलाई थुन्न सक्दैन, रोगले संकल्पलाई हराउन सक्दैन र हारले इतिहासलाई रोक्न सक्दैन। त्यसैले बीपी कोइरालाको जीवन पीडादायी थियो, तर त्यही पीडाले उनलाई असाधारण बनायो। उनी केवल नेता थिएनन्, उनी विचार थिए, साहस थिए र आज पनि धेरै नेपालीको मनमा जीवित आशा बनेर बसेका छन्। यो कन्टेन्ट हामीले बीपी कोइराला सम्बन्धी विभिन्न आर्टिकलहरूबाट तयार पारेका हौँ। यस्तै खोजमूलक ऐतिहासिक भिडियोका लागि ट्रिभस टिभी हेर्दै गर्नुहोला। नमस्ते।